छताछुल्ल भएर लाग्यो भने काहीँ पनि सक्सेस हुँदैन दाइ। दुईवटा नाउँमा खुट्टा हालेको काहीँ सक्सेस भएको छ?
खै त्यही छताछुल्ल खेलेर राजेश हमाल महानायक हुनुभयो।
महानायक दाइले बनाइदिनु भयो।
राजेश हमालको महानायक विषयमा बोलेको कारण केही वर्ष अगाडि निर्देशक दिपाश्री निरौला विवादमा परिन्। उनी विवादमा पर्दा उनका नजिकका साथी तथा कलाकार दीपकराज गिरीले सपोर्ट गरेका थिए। त्यसपछि सामाजिक सञ्जालमा गिरीलाई महानायक भनेर ट्रोल हुन थाल्यो। त्यो क्रम अहिले पनि रोकिएको छैन। अहिले पनि दीपकलाई आलोचकले महानायक भन्दै प्रतिक्रिया दिने गरेका छन्। अब भने दीपकराज गिरी यो विषयमा चुप नबस्ने भएका छन्। उनले आफूलाई सामाजिक सञ्जालमा महानायक भन्नेलाई ब्लक गरिदिने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले यस्तो चेतावनी दिएका हुन्। आजबाट जसले मलाई महानायक सम्बोधन गर्नुहुन्छ उहाँलाई मेरो फेसबुकमा ब्लक गर्दैछु। यो पद न मैले कहिले दाबी गरेको थिएँ न गर्नेछु, उनले अगाडि भनेका छन्। तर मैले बारम्बार भन्दा पनि भेडापन्थी देखाउने मानिस कमसेकम मेरो फेसबुकमा जोडिन सक्दैन। फरक विचार स्वागत, असभ्यता अस्वीकार। दीपकराजले फेसबुकको पर्खाल आफ्नो विचार पोख्ने थलो भएको भन्दै यहाँ आफूलाई जे मनपर्छ लेख्ने हो, दुनियाँलाई के मनपर्छ त्यो लेख्ने होइन भनेर लेखेका थिए। उक्त पोस्टमा विभिन्न कमेन्ट आउन थालेपछि उनले यस्तो पोस्ट गरेर शुभचिन्तकहरूलाई चेतावनी दिएका हुन्।